My God. म यहाँ यो फोटो पठाइहाल्छु है त्यहाँको उसलाई चाहिँ। यति मान्छे यार यस्तो पनि हुन्छ भनेको। ओ my God यार, यसलाई त नसकाइकन यतिकै छोड्न चाहिँ हुन्न यसलाई के, यसलाई यतिकै छोड्न चाहिँ हुँदैन। मैले त्यो प्रकृतिको पनि यहाँ फोटो पठाउँछु है, त्यो प्रकृतिको नम्बर पनि छ मसँग। यो कुरामा यो यत्तिकै यो केटाले मात्र चाहिँ त्यो गरेको चाहिँ हुँदैन कि, यो अलिकता त्यो उनी छ कि यो केटाले यतिसम्म कुरेर योले बोल्न सक्छ होइन, तर यसले यसरी खुकुरी हान्न सक्ने यसको हैसियत थिएन कि यो कुमारे होइन, यसले खुकुरी हान्न सक्ने यसको हैसियत चाहिँ थिएन कि। यो कुरा एकदम सत्य हो। यस्तो हरामी यार। यस्तो हुन्छ कि मान्छे है साला। मलाई चाहिँ एकदम के, मलाई एउटै मात्र शङ्का चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ यो त्यो केटीले चाहिँ यसलाई एकदम उचालेको चाहिँ मलाई एकदम फिल भइरहेछ कि किन किन हो के, मलाई चाहिँ एकदम त्यस्तो भइरहेछ। यसले यत्तिकै आफैले त्यो हान्न सक्ने योसँग त्यो ऊ चाहिँ छैन कि। म हाम्रो त्यहाँ प्रकाश भुजेल गुरुलाई एकचोटि कल गर्छु होइन, त्यहाँ के छ उहाँहरूको स्थिति यताउता त्यो पनि एकचोटि बुझाउन होइन। प्रकाश भुजेल गुरुलाई पनि सोधौँ होइन, यो केटाले त्यतिसम्म गर्न सक्छ भन्ने कुरा मलाई चाहिँ लागेको थिएन कि, मलाई चाहिँ लागेको थिएन, मैले चाहिँ सोचेको थिएन कि यतिसम्म। साउन्ड सुनौँ भन्नुभएको रोक्ने, म त्यो यो भिडियो त्यो उ गर्न मिलेन कि, नत्र मैले तपाईँहरूलाई यो भिडियो चाहिँ त्यो के अरे देखाइदिन्थ्यो होइन। यो यति लामो भिडियो चाहिँ के अरे मेन के भएको रहेछ भन्दाखेरि सुन्नु है, सबैभन्दा सुरुमा भएको कुरा यहाँ सुन्नु। सबैभन्दा सुरुमा चाहिँ
के हो खास?
मेरो पनि 9 बजे अफिसबाट छुटेर आएको, त्यो 9 बजे भन्दा यतापट्टि यता घरमा गएर कुद्न गएछ, घरमा गएर कुद्दाखेरि यहाँ घरमा कोही पनि छैन भनेर एउटा कुटीले भनेको भनेपछि त्यसको 7 मिनट बराबर मेरो पहिला क्वाइन्टलको हाइटमा
बहिनी भन्नाले
बहिनी ईश्वरी, उसको बुढी श्रीमतीलाई, कुमारीको, बुढोको श्रीमतीलाई हानेर लास्ट स्थितिमा पुर्याएको।
कसको बुढी? नेपाली बुढो
त्यो यस्तो भयो कि हानेर त्यहीँ मान्छे चाहिँ त्यहीँ ठाउँमै मरेको रहेछ होइन। अलिअलि त्यो भित्रको पल्स हुन्छ नि हल्का के, त्यो मात्र त्यो भएर चाहिँ किन भन्दा यो घाँटीको पछाडिपट्टि साइडमा डेन्जर हानेको, यो पाताको साइडतिर पुरै चुट्टेको रहेछ के, त्यो त्यस्तो डेन्जर हानेको, टाउकोमा यतैपट्टि रोपेको सबैतिर होइन, त्यो अति त्यो गरेर हानेको के। यस्तो यार मैले भनेको चाहिँ कुरा के हो भन्दाखेरि है, यो केटाले चाहिँ यसको मात्र यत्रो हैसियत यत्रो हिम्मत थिएन क्या यस्तरी हान्नलाई। यो जुन केटीसँग त्यो हिँडेको छ, जुन केटीसँग चाहिँ यो बसेको थियो हिँडेको थियो होइन, त्यो प्रकृति भन्नेको चाहिँ एकदम हात छ क्या यो कुरामा। मैले अहिले ठोकुवा भन्छु होइन, त्यो प्रकृतिको चाहिँ हात छ कि यसमा क्या। त्यसले नउचालिकन यसले गरेन कि यो कुरा के। तैँले बरु यसलाई मारिदिउँ, मारिदिएपछि बरु अलिकति यताउता हुन्छ, त्यसपछि हामी सँगै बस्न पाउँछ यताउता होइन, हरेक कुरा चाहिँ पक्कै त्यो भन्यो होइन। त्यो भएर चाहिँ अनि यसले यस्तो गर्यो कि, नत्र यो त काँचरे हो नि त नि मान्छे, यो त एकदम काँचरे हो, यो त लास्टै काँचरे मान्छे हो होइन। तर यसले यस्तो गर्न सक्छ मलाई चाहिँ मैले सोच्नै सकेन क्या, यसले यस्तो गर्न सक्छ भन्ने चाहिँ मैले चाहिँ सोचेन क्या, कति बिल्कुल सोचेन मैले। यस्तो Oh my God, यार। यो अरू बेला त त्यत्रो डराएर कातरै भएर घरमै नसुती नसुती बाहिर बाहिर हिँड्ने होइन, त्यस्तो मान्छे अहिले यस्तो हुन्छ। अब यो कुरा चाहिँ डाइरेक्ट एकचोटि माथिसम्म राखेर होइन, यसलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ भनेर त्यही कुरै गर्नु पर्यो कि, यसरी चाहिँ हुँदै भएन है। यस्तो यार बाटो कुरेर यस्तोरी चाहिँ गरेर यसरी मार्नु भनेको 7 बजीदेखि नै बाहिर आएर बसेर चाहिँ त्यो कति बेला आउँछ भनेर बाटो हेरेर सबै कुरा गरेर बसेर रहेछ कि। कुरो होइन, त्यो खास कसरी यस्तो भएको हो र भने?
अब त्यो बौलाएर हिँडिरहेको थियो, कति दिन भयो थियो नि, तपाईँहरूलाई थाहा छ।
थाहा छ।
अनि आज त त्यस्तो भयो, त्यस्तो घटना सुनेर नै मैले नै थाहा पाएर पनि मैले त्यो के भन्छ उसको, भनौँ न उसको त्यो कान्छी बुढी मेरो घरमा आएको रे, अनि मसँग उता घुम्न जाँदाखेरि किन नभने अरे, म गोठालो बसेको छु त यार, अर्काको बुढी कोसँग हिँड्छ कहाँ।